नेकपा एमाले र नेपाल परिवार दलबीच आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै चुनावी तालमेल हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल परिवार दलका संस्थापक एकनाथ ढकालबीच हिजो 4 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। दुई दलबीच राष्ट्रियता, विकास, लोकतन्त्र, शान्ति र संविधानको संरक्षणका लागि सहकार्य गर्ने उल्लेख सहमति पत्रमा छ। विगतदेखि हुँदै आएको राजनीतिक सहकार्यलाई आगामी निर्वाचनमा पनि निरन्तरता दिने दुवै पक्षको सहमति भएको जनाइएको छ। सहमति पत्रको पहिलो बुँदामा नेपाल परिवार दलले नेकपा एमालेका उम्मेद्वारहरूलाई समर्थन गर्ने उल्लेख छ। त्यसको सट्टामा एमाले उपयुक्त समयमा नेपाल परिवार दलको संघीय संसद तथा प्रदेश सभामा प्रतिनिधित्व गराउन सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। दोस्रो बुँदा अनुसार संसद बाहिर नेपाल परिवार दलले स्वतन्त्र राजनीतिक अस्तित्व कायम राख्नेछ भने संसदभित्र भने नेकपा एमालेको संसदीय दलमा आबद्ध रहने व्यवस्था गरिएको छ। सहमति पत्रमा उल्लेख नगरिएका विषयहरू आपसी छलफल र सहमति मार्फत टुङ्गो लगाइने पनि जनाइएको छ। नेपाल परिवार दलका संस्थापक एकनाथ ढकाल यसअघि एमालेको समर्थनमा समानुपातिक सांसद बनेका थिए। ढकाल नेपालमा युनिफिकेसन चर्च सञ्चालन गर्दै आएका व्यक्ति हुन्। केही वर्षअघि उनको संस्थाले कोरियाली धर्मगुरुलाई नेपाल बोलाएर राजनीतिज्ञहरूलाई कथित होली वाइन पिलाएको घटनापछि उनी विवादमा परेका थिए।